हेलो एन्ड नमस्ते, welcome back to my channel, next day next vlog. अनि आज चाहिँ हेर्नु न यो डल्लुलाई, यो डल्लाले यहाँ चाबी नखोलिदिएको होइन बजार जाने भनेर। अन्त यहाँ पलबाट फालेर चप्पल त उता दुईवटा फाल्यो कि, दुईवटै चप्पल त्यहाँ फालिसकेको छ यो डाँकाले। अबदेखि फाल्छ कि फाल्नस्? टिपिदिने कि नटिपिदिने त्यो चप्पल? टिपिदिने? हँ, टिप्ने कि नटिप्ने त्यो चप्पल? टिपिदिने ढाका। अनि यो सबै चाहिँ मैले अझ पुरै चेटेक्क लगाएर त्यहाँ सबै बढालिसकेँ होइन, किनकि हिजो यस्तै त फोहोरै फोहोर थियो नि त। अनि यहाँ फालिसकेँ हेर्नु, अब बढालेर पुरै पसिना पसिना उठ। यहाँ नि बढाले, त्यहाँ नि सबै बढाले। तर यो ल्याउ चाहिँ म ब्रुसले चाहिँ कुनै दिन अर्को दिन घोट्छु। अनि मैले तपाईँहरूलाई भन्थेँ नि, त्यो दुईवटा चरा थियो, एउटा चाहिँ हिजो खसेर मऱ्यो, अर्को चाहिँ कहाँ हरायो हरायो भन्थेँ नि। त्यो हराएको रहेन रहेछ, त्यो उड्न खोज्दाखेरि त्यो चाहिँ यहाँ आएर मरेको रहेछ कि। बल्ल देखिरहेको कि मैले सफा गरिरहेको थिएँ। अनि ए देखिरह नि, यति गनाइरह है, यहाँभित्र खसेर मरेको रहेछ कि। त्यहाँबाट सायद उड्दै उड्दै यहाँ होला, यहाँ मऱ्यो होला कि। यहाँ चाहिँ यो डल्ला चाहिँ फेरि त्यही चरा हेर्ने भनेर। हेलो हेलो दाइ, यो चप्पल फालिदिनु न मलाई। अब तँलाई ढोका खोलिदिनु न, म खुब बजार जाने होइन सोचेलास्। हस्, thank you दाइ, चप्पल ल्याइदियो। खोलिदिनु न तँलाई म ढोकामा कुरी। अब के गरेर फाल्छ चप्पल? यसले बजार जानु मन लागेर यस्तो बहाना पारेको हो कि यो गेट खोलिदियो भने फुर्र भागेर जान्छ कि बजार, त्यही कारणले चाहिँ यस्तो गरेको। अनि हेर्नु अहिले त कस्तो फोहोर थियो हिजो नि त, पत्तै पत्ता थियो नि त, अहिले त सबै सफा गरिसक्यो। त्यहाँदेखि सबै सफा गरेँ, तर यो घोटेको चाहिँ छैन, किनकि घोट्दाखेरि एकदमै थकाइ लाग्छ कि मलाई अहिले थकाइ लागिसकेको छ। अनि अब यो घोट्न थाल्यो भने त झन् बढी नै थकाइ लाग्छ नि त, त्यही कारणले गर्दा चाहिँ। अनि अहिले चाहिँ मौसम चाहिँ क्या आनन्दको भयो कि पानी परेको छैन, अनि शीतल भयो। हेर्नु न, as you can C, जताततै पानी पनि परेको छैन कि त्यस्तो मजाले। हिजो नि त त्यतातिर त यति बेला त पानी परिसक्थ्यो नि त, आज चाहिँ पानी परेको छैन त्यता। यो बढाल्न थाल्यो फेरि, बढाल्ने दिनमा चाहिँ बढाल्न दिन्न। ल उता खै यो डस्टबिन चाहिँ त्यहाँ राख, डस्टबिन चाहिँ त्यहाँ राख। ल ल उता गएर बढाल्ने यहीँ छ। ल ल चप्पल लगा पहिला, चप्पल लगा, चप्पल लगा, चप्पल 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 लगा पहिला, चप्पल लगा। यसलाई चाहिँ चप्पल लगाएर त्यतातिर कुलिसातिर, अब हाम्रोतिर कुलिसा भन्छ यस्तालाई होइन, अब यहाँतिर के भन्छ एक्ज्याक्टली मलाई थाहा भएन बजारमा। यो चाहिँ त्यही बढाल्न दिनु लाग्यो कि, त्यहाँ बढालिसकेको छ अलरेडी, सफा गरिसकेको छ, त्यही पनि यसो बढाल्न दिनु लाग्यो। बढाल न बढाल, सफा गर है, सफा गर्छु भनेको होइनस्, गर न गर। ए भित्तातिरको त त्यो त अर्को साइडको झार हो, अर्को सट्टाको भित्ताको झार हो होइन, त्यही पनि हामीले उखाल्नु पर्छ कि। सफा गर्न गर। ए यहाँ पुरै यतातिर चाहिँ के अरे हल्का पत्ता पत्ता मात्र टिपेको कि, फेरि पनि खसिसकेको छ त्यतातिर चाहिँ पानी पानी भएर मैले चाहिँ हल्का पत्ता पत्ता मात्र टिपेको थिएँ। यहाँ चाहिँ हाम्रो डल्ला है है, अहिले त जम्प गर्ने नि भइसकेको छ। हिँड ल, कहाँ जानु लाग्यो त, हिँड। ए यहाँभित्र चाहिँ म पहिला सुत्ने, यो चाहिँ मेरो यो यहाँभित्र चाहिँ म पहिला सुत्छु होइन। ए किचन पनि देखिरहेको राम्रोसँग यहाँबाट। यहाँभित्र चाहिँ म पहिला सुत्थेँ, तर अहिले सुत्ने छैन। अनि यहाँ चाहिँ एट्याच बाथरुम पनि छ, तर मलाई चाहिँ अलिक खासै मन पर्दैन। हिँड ल डल्ला। हेलो भन्दै यता हेर, हेलो हेलो भन्नु, हात हल्लाएर यता हेर, हात हल्लाएर ल हिँड। यतातिर चाहिँ फेरि लेउै लेउ छ कि, जताततै लेउ लेउ भयो, त्यही भएर अलिकति डर लाउँछ यतातिर चाहिँ। यहाँ चाहिँ माइनर अपरेसन गर्ने ठाउँ हो, तर कोही छैन चल्छ दिदीहरू। हिट हिट हिट, यहाँ फोहोर गर्ने होइन, तैँले सफा गरेको भर्खरै। ल ल जम्प हिट ल त्यही हिट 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 हिट, म आउँछु। हिट हिट समात एक कुचो समात, ओइ समात। हेर्नु अहिले त कस्तो फोहोर सफा फोहोर भएको थियो नि त, सबै सफा भयो।
एउटा चाहिँ त त्यहाँबाट खसेर यहाँ मऱ्यो होइन, त्यो चाहिँ त फेरि चप्पल लगा, त्यो चाहिँ त अलिकति हाइटले गर्दाखेरि होला जस्तो लाग्थ्यो होइन। तर यो चाहिँ बाल्टीमा पसेर मर्नुको कारण चाहिँ I think हामी केयरलेस गरेर हो जस्तो लाग्छ कि। किनकि फेरि रुम के हामीले यस्तो गर्नुपर्ने नि त, हामीले उनीहरू चरा कराइरहेको बेलामा जताततै खोजेर हेरेको भए हुने थियो होइन। तर हामीले चाहिँ सबै ठाउँ खोज्यो, तर त्यहाँ खोजेन कि। त्यहाँ खोजेको भए सायद त्यो चराको बच्चा बाँच्थ्यो होला। तर अफसोस, अलिकति हाम्रो पनि गल्ती हो कि त्यो चरा मर्नुमा। त डाँकालाई चपातीबाट कुचो फालिदिएको फाली गर्छ। आइज तँलाई त हिट, तँलाई त हिट। हिट म्याकुरी। हेर्न माथि दिदीको मेट। हिट तँलाई दिदीलाई त जाने चप्पल खसालेको टिप्दिन्न तँलाई, खसालेको टिप्दिन्न म तँलाई। ल जा डल्लाको घर। उठ डल्ला, ओइ उठ, उठ के ओइ।
मलाई त टेर्दै नटेर्ने भयो कि के दिएर
उठ।
छे, तिमी त फोहोरी खेलेको।
शीतल होला नि त अघि द्याटो लडेर खेल्दा। मैले सब त्यो जम्मा चाहिँ त्यो सब एकचोटि बराल्न अल्छी उस भएर कि, अनि त्यही भएर यस्तो चुपुक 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 गरेर जम्मा गर्ने। यो त जम्माको जुन जम्मा गरेर आयो त्यसलाई त लाताले हान्दै
यही त्यस्तै गर्छ।
फुरुक फुरुक पर्दै गुजु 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 गुजु।
तिमी खाजा खाने हो कि होइन?
ए कपडा नि लास्टै फोहोर भइछ यार।
तिमी पनि के खाजा खान्छ?
यता हेर, यता क्यामेरामा।
सिरानी हो, मलाई रुगा लागेछ भनिदेऊ न।
मलाई रुगा लागेछ। म नि पसिना खुलखुल भयो। यो चाहिँ धेरै चलेर पसिना खुलखुल भयो, म चाहिँ बरालेर। ल
भन्नुहोस् त।
ल भन, के भन्ने भन। Hello, my name is Cycle Thapa. ओयो ओयो, यो रात त सफा छैन पो।
बाबु, दादाको त्यस्तो गर्नुहुन्न, माया गर्नुपर्छ क्या। दादा मलाई त धेरै माया गरेर मार्छ।
ओयो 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 ओयो, तँलाई त सायद हिजो अस्तिसम्म नै जिउँदै थियो होला कि त्यो बच्चा, त्यही भएर हिजो
आज त कराउनु जान्दैन है।
त्यही कराएको त्यही कारणले होला जस्तो लाग्यो। हामीले त हिजो त यसो अलिकति दिमाग पुरा उयो गरिदिएको हामीले के। एक, दुई, चार, पाँच, छ। मेरो एक्सर्साइज गर्ने भनेको यही हो। ओइ डल्ला यहाँ आज भिडियो बनाउनु भनेको तैँले गर्दा सुरु गर्नुपर्ने भयो मैले।
अहिले एकदम ढिलो हुनुपर्छ।
मलाई पनि चिला खाएको त्यो बडालदेखि त।
नो नो, म त प्यारो म त कस्तो तपाईँ।
तँलाई पनि चिलायो। यसको त घाँटी त पुरै रातो भयो त। खोइ यता देखाइ। ए यसको त पुरै रातो रातो भयो त। यता यता चाहिँ रातो बढी भयो रहेछ।
नुहाइदिने के हो?
नम्जाम।
गर्छौ?
मुनु मुनु गर हस्, मुनु मुनु गर हस्।
नुनु गर है, गर है, है नुहाए है।
ल तिमी र म मुनु मुनु गर्ने हस्। एकदम एनर्जी
ओए
ए
ओ डाका
बाटोमा
कहाँ जाने हँ? कहाँ जाने हँ? कहाँ जाने हँ? मेरो एक्सर्साइज गर्ने होइन एउटा त, मेरो एउटा एक्सर्साइज गर्ने तरिका कि हेर्नु है। नुहाएर कपडा खोल, कपडा खोल, नुहाउने म तल भन्नु नुहाउने है। ल नुहाउने, ल
यस्तो गरेँ तपाईँले।
ल नुहाउने। म तल गएर नुहाउँछ, लास्ट चिलायो मलाई नि। हाम्रो डल्ला त नुहाउनु लाग्यो। यो त काउसो भएको होला नि त, रातो रातो भएको, काउसो काउसो भयो यो।
है यहाँसम्म फोहोरमा
डल्लालाई छोडेर नै आइसक्यो। अब यो सबै सरसफाइ नि भयो। लास्ट चिलायो क्या मलाई नि, किन हो किन हो, पसिना आयो है, त्यही पसिना त्यही माथि घाउसो लागे जस्तो चिलायो, काउसो लागे जस्तो बिबारै बिबारा भयो जताततै। त्यही कारणले चाहिँ म नुहाउँछु अब। बाबुलाई पनि माथि नुहाइदिँदै हुनुहुन्छ, त्यसको नि काउसो काउसो लाग्छ जताततै। म पनि नुहाउँछु, खाजा पनि खाएको छैन, खाजा खान्छु पहिला, चाउचाउ ल्याएर खान्छु। यति भन्दै म चाउचाउ लिन जान्छु, चाउचाउ र अन्डा खानु पर्ला। पसल गएर चाउचाउ र अन्डा पनि लिएर आइसक्यो होइन, चाउचाउ र अन्डा पनि ल्याइयो, 3वटा चाउचाउ 2वटा अन्डा गरेर 100 रुपिस। अनि कस्तो कि कति छिटो पैसा सकिएको कि 600 मात्र बाँकी भयो अहिले त मसँग त। पैसा पनि कति छिटो सकिन्छ सकिन्छ थाहै हुँदैन कि कहिले के किनिन्छ। अब अनावश्यक कुरा नि किनिँदैन, घरको सामानको कुराहरू मात्र किनिन्छ, त्यही पनि कति छिटो सकिन्छ कति छिटो सकिन्छ थाहै हुन्न। अब यसलाई चाहिँ त्यहाँ राखिदिन्छु अनि नुहाउन जान्छु, किनकि मलाई चाहिँ एकदम चिलाइरह अनि हल्का फिभर हल्का डल्लो डल्लो पनि फपरा फपरा पनि भयो, फपरा कि फिपरा के भन्छन् होइन, त्यस्तो पनि काउसो लागेर हल्का फपरा फपरा पनि भयो होइन मलाई। त्यही कारणले गर्दा म नुहाउनु जान्छु अब छिटो छिटो, किनकि बाबु पनि नुहाइरह, म पनि नुहाउनु जान्छु। अनि अहिले नुहाएर अब पानी परेन भने दुईजना कतै घुम्न जानु पर्ला भन्ने सोचेको छु। यति भन्दा म नुहाउनु गएको। डल्ला अगाडि हेरिन्।
छैन कोही लोड्न क्या दौडाउनु
अहिले चाहिँ यो डल्लालाई उस गर्न घुमाउनु ल्याएको हामीले चाहिँ 6 बजिसकेर पनि बढी भयो कि, त्यही भएर एकछिन डुल्न भनेर ल्याएको। अनि एउटा कुरा कि मेरो सिक्रीको के भयो कि यस्तो पुरै कलर चेन्जै भयो कि नुहाउँदा नुहाउँदै, अनि हातमा लगाउने पनि कलर चेन्ज भयो के भएको भयो थाहै पाएन कि यस्तो।
हातको
हातको पनि कलर गयो,
त
हातको पनि कलर गयो।
झिङ्ने होला ढोकिया छैन
ढोक गर, ढोक गर, फेरि गर्नु होइन है।
हातले
यसलाई ढोक गर त, ढोक गर त, यसलाई ढोक गर त।
यसरी ढोकेर यसरी यसरी त्यहाँ त्यहाँ पोल्छ क्या
पालमा छ्याप्पै छिर्लास् त सानो मान्छे, फेरि डुल्नुमा छप्पै छिरेर जालास्। यो गल्लीहरूमा चाहिँ म पहिला नै आइरहेको थिएँ, तर धेरै पछि नआएको। यसलाई डुलाउनु
मुलो नसकेको
यो डाँका त कस्तो जगजगी लाउने गर्छ राजा त। के हो त्यो ओइ भन् त, के हो त्यो, के हो त्यो भन् त।
ल ढोक्दियो ढोकिदियो अन्त नाकले हिँड्यो क्या
ल छोदे हेर अगाडि, यता हिँड, यता हिँड, यता हिँड, हिँड ओइ। ऊ दिदी त गयो, मम्मी जानुभयो। कमिला गएछ र।
Kamina.
यस्तो यस्तो कमिला कमिला भन्नु हेर्नु न, समात्न लागिरहेको कि यसले। यहाँ देखाइदिनु न कमिला, यस्तो कमिला कमिला त उल्टो नहिँड।
भयो भयो।
यसले के होइन थकाइ लागिसक्यो त हिँड्दा हिँड्दा होइन, दादा भुइँया भुइँया अरे के, र त्यही भएर बोकेर हिँडेर पसिना पसिना भयो जसरी यहाँतिर। भाइलाई घुमाउनु लगेको थिएँ होइन, घुमाएर आउँदाखेरि चाहिँ डाइरेक्ट उसमा नि गएर आएको थिएँ कि म, के अरे नर्सिङ होममा नि गइरहेको थिएँ, जहाँ चाहिँ त्यो मैले जहिले सामान लिएर आउने, त्यसमा चाहिँ मैले चाहिँ यो साग लिएँ। समथिङ खै कति पर्थ्यो भने 58 समथिङ पर्थ्यो होला। यसलाई चाहिँ किलोको 200 रुपिस पर्छ होइन। अनि मलाई चाहिँ यो साग किन किन एकदम बबाल मनपर्छ कि त्यो अर्को रायो साग हुन्छ नि, त्यस चाहिँ अलिकति अर्ग्यानिकहरूको मात्र टेस्ट आउँछ, त्यो अर्ग्यानिकहरू पाउनु एकदम गाह्रो छ कि, नत्र यत्तिकै राखेको चाहिँ टेस्टै आउँदैन क्या मलाई किन किन होइन। त्यो गाउँघरमा अर्कै अब गाउँघरको अर्ग्यानिक खाएको बानी भएर होला, यहाँको त्यो रायो साग खासै टेस्ट आउँदैन क्या मलाई होइन। तर यसको चाहिँ अलिकति आँच जस्तो लाउँछ मलाई चाहिँ किन हो किन होइन, त्यही भएर म चाहिँ यो किनेर खान्छु। तर यो अलिकति महँगो छ, रायोलाई 100 किलो पर्छ भने 100 पर किलो पर्छ भने यसलाई चाहिँ 200 पर किलो पर्छ कि। अनि एउटा चाहिँ ल्याएर आएको थिएँ मिक्स मसला। त्यही हो, अब खाना बनाएर खाने होला, अरू त केही अप्सन छैन, केही गर्ने कायमको काम पनि छैन अब त होइन, डाइरेक्ट खाना खाने बाहेक। अनि आज पनि खासै डुलिएन किनकि के के काम के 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 थियो। अनि साइकल आज पनि बनाउनु पाइएन, साइकल बनाउने भनेको छ, साइकल बनाउनै पाइएको छैन कि सबभन्दा मेन चाहिँ। अब कतै जानु पऱ्यो भने त्यही साइकल चाहिने, त्यही मेन चाहिँ भन्ने होइन कि। जुन साइकलमा चाहिँ के प्रब्लम छ भन्दाखेरि चाहिँ यहाँ ब्रेकको चाहिँ यस्तो भयो कि यो ब्रेकको चाहिँ यहाँनिर कहाँनिर हो है जस ए यहाँनिर यो ब्रेक प्याड र यो उसँग चाहिँ अट्केको कि यसरी होइन। अनि यो धेरै घोटिसकेको छ कि हेर्नु न, अब ए यस्तोहरू घोटिँदै आयो नि त। अब यो अर्को घोटिएको हो, तर यो त अर्कै तरिका त्यो उसले घोटाइदिएको नि त, यहाँ माथिको योले घोटाइदिएको हो कि। त्यही भएर यसलाई चाहिँ अब कसरी हुन्छ मिलाउनु पर्ने हो। यो मैले अहिले सक्छु भने यो अहिले मिलाउँछु, नत्र मसँग धेरै टाइम त छैन किनकि 8 बजिसक्न लाग्छ, 8 बजिसक्न लाग्छ, धेरै ढिला भइसकेको छ, खाना बनाएर खाने टाइम भइसकेको छ। अब त्यही भएर भ्याइ खाना बनाउँछु अनि खान्छु, त्यसपछि भ्याइछ भने बनाउँछु, नत्र भने चाहिँ बनाउँदिनँ। त्यही पनि अब गएर स्क्रुड्राइभर चाहिँ लिएर आउँछु म, स्क्रुड्राइभरहरू यताउति लिएर आएर राख्छु। अहिले के गरेर जोस चलेछ भने बनाउनु हुन्छ नि त, त्यही कारणले गर्दा चाहिँ लाइटहरू बन्द गरिदिएर जाउँ। अनि अघि नुहाएको थिएँ नि त मैले त, अनि माथि दाइ आम बस्दैछ। हेर्नु मैले यत्रो कपडा धोएको, यत्रो कपडा यहाँ नसुकेर यहाँ नअटेर त्यसपछि फेरि माथि लगेर नि सुकाएको मैले चाहिँ। अनि ल के भन्न लाग्थेँ मैले बिर्सिहालेँ। हेर्नु न अहिले त चराको गुरमा एउटा केही छैन कि। अनि स्क्रुड्राइभर लिन गएको भेटेन, मतलब भेटेन भन्दा नि एउटा भेटेको थिएँ, दुईवटा खालको छ कि, एउटा चाहिँ चारवटा यस्तो यस्तो क्रसवाला हुन्छ नि त्यो वालाको स्क्रु खोल्नलाई, एउटा चाहिँ यस्तो प्लसवालालाई खोल्नलाई हुन्छ कि, ल एउटा चाहिँ यस्तो माइनस मात्र जस्तो हुन्छ त्यस्तोलाई खोल्नलाई हुन्छ होइन। तर मैले दुइटै भेटेन कि, एउटा चाहिँ अर्को चाहिँ भेटेको थिएँ स्क्रुड्राइभर, तर त्यो पनि भाँच्चे रहेछ कि, आधा भाँच्चे रहेछ। होइन अघि मैले भन्नु लागेको कुरा चाहिँ उसके म नुहाएँ होइन, नुहाएपछि बाबुले पनि नुहाएँ, मैले पनि नुहाएँ, कपडा सपडा सबै गरेँ होइन। त्यसपछि फेरि हामी गयो बाहिर गयो, बाहिरबाट आएको फेरि उस्तै पसिना खुलखुल भएको कि दुईजनै। अनि आज चाहिँ म नसुत्ने प्लान गरेको छु, किनभने चाहिँ आज चाहिँ 12 अगस्त हो नि त। अनि आज मिड नाइट पछि चाहिँ एउटा त्यो स्पेक्चुरल लाइट हो कि के भन्ने चाहिँ देखिन्छ कि यता नर्थ इस्टतिर। अनि त्यही भएर चाहिँ त्यो हेर्नको लागि चाहिँ आज चाहिँ जसरी पनि मिड नाइटसम्म बस्नै पर्छ होइन। अलि अग्लो ठाउँमा गएर जताबाट हुन्छ त्यताबाट हेर्नै पर्छ आज। यहाँ अब मिल्छ नि यहीँको छतमा गएर हेर्छु, नत्र होइन उता हस्टेलको छतमा गएर भए पनि हेर्छु। आज चाहिँ जसरी नै हेर्न छ कि त्यो मलाई यति हेर्न मन लागेको कुरा होइन, त्यो अस्ति 10 तारिकमा नि के कुरा देखिन्छ भन्थ्यो दिउँसो होइन, त्यो त मैले त यत्तिकै वास्तै गरेन, पछि चाहिँ सबैले देखियो भनेर हालेको थिएँ फेसबुकमा होइन। अनि अस्तिदेखि नै 12 तारिक र 13 तारिकको बिचमा चाहिँ मिड नाइट पछि चाहिँ देखिन्छ भनेर हालेको छ होइन। अनि त्यो अब कतिवटा देखिन्छ थाहा छैन, 13 GMT भन्ने थियो होइन। अब यो को मिनिङ अहिले नेटमा सर्च गर्नुपर्छ कति बजी हो होइन। तर मैले चाहिँ नर्मल्ली फेसबुकको पोस्टमा देख्दा चाहिँ मिड नाइट पछि अनि 13 अगस्तको अर्ली our भनेपछि त अब त्यो 1-2 बजी नै हो नि त होइन, त्यतातिर हुनसक्छ भन्ने चाहिँ अनुमान गरेको छु मैले चाहिँ, त्यही देखेको थिएँ मैले पोस्टमा। त्यही भएर आज चाहिँ छिटो छिटो खाना आयो, त्यसको लागि वेट गर्नुपर्छ। यति भन्दै म खाना बनाउन जान्छु भित्र। अब स्क्रुड्राइभर त भेटेन, साइकल बनाउने क्यान्सल भयो प्लान। अहिले ठ्याक्क कति बज्यो भन्दाखेरि अहिले ठ्याक्क 10:19 भयो होइन, 10 बजेर 19 मिनट भयो। म चाहिँ भर्खरै जान लागेको, कहाँ जाने भन्दाखेरि चाहिँ माथि छतमा जानु पऱ्यो, किनकि आज त्यो हुन्छ भन्ने नि त, त्यो मेटेरोइड सावर हुन्छ भन्ने नि त, मिड नाइटतिर या मिड नाइट पछि हुन्छ भन्ने नि त, त्यही भएर हेर्न जान लागेको। तर पानी परिरहेछ, बादलहरू लाखा टन्नै। म पनि अघिदेखि जाँदै आउँदै हेर्दै आउँदै गरेको, तर एकदमै यो लगामै पहिला पुरै पानी परिरहेको कि, अनि पानी परिरहेछ, के अरे बादल लागिरह। अनि अघितिर मैले चाहिँ हेर्दै कि पुरै बाहिरतिर जाँदा नि, के किन्न जाँदा नि, यताउति गर्दा नि, अघि खाना खाएपछि पनि म एकछिन यताउति बाहिरतिर हिँडिरहेको थिएँ कि कामले। अनि त्यसपछि त्यो गर्दा नि मैले हेरिरहेको थिएँ कि वरिपरि हेरिरहेको थिएँ कतै केही देखिन्छ कि, अब एक झिल्का भने सिग्नल देखिन्छ कि भनेर हेरिरहेको, देख्दै देखेन केही पनि। अनि त्यही माथि बादल लागिरहेको छ कि टन्नै, पानी पनि परिरहेको छ मजाले। त्यही पनि माथि हस्पिटलको छतमा जान लाग्यो। आज हस्पिटलको टुर पनि गराउँछु म तपाईँहरूलाई, if possible भएछ भने चाहिँ। यति भन्दै म हस्पिटलको छतमा जान्छु, एउटा चेयर लिएर जानु पर्ला। पोखराको नाइट भ्यू हेर्नु न कस्तो दामी देखेर। त्यो लाइट बलेको चाहिँ साइड एयरपोर्टनिर होला I guess, yeah airport या जिरोतिर होला। एयरपोर्ट त यता होला सायद होइन, यो चाहिँ जिरो, लाइट बलेको जिरो, यता लेक साइड चाहिँ यता भइहाल्यो, यता पर्स्याङतिर अर्चलबोट साइड त्यता भइहाल्यो, यता बगरतिर यताउति सबै कुरो नदीपुरतिर भइहाल्यो होइन। अनि म चाहिँ अहिले छतमा आइसकेको छु। छतमा आएको, तर यहाँ सामानहरू एकदम पेरोल रहेछ कि, यहाँ के काम चलिरहेको रहेछ खै, के काम चलिरहेको होइन। यसो जताततै सामानै सामान छ कि। मैले सुनेको चाहिँ यहाँ छतमा पनि एउटा ठुलो त्यो उस हुन्छ नि, छत जस्तो बनाउने कि, यस्तो ट्रायङ्गल टाइप, यस्तो छत टाइपको बनाउने भन्ने सोचिरहेको थिएँ, सुनिरहेको थिएँ। त्यो बनाउनुको लागि यत्रो रडहरू ल्याएको यो के भन्छ यसलाई, पाइप भन्छ होला, पाइप, मेटलको पाइपहरू ल्याएको छ। यत्रो काम चलिरहेको छ। आज चाहिँ कुन साइडबाट आउँछ मलाई त्यो पनि थाहा छैन, त्यो मिटियोर सावर। मैले सुनेको चाहिँ नर्थ इस्ट भन्नु सुनेको थिएँ होइन। नर्थ इस्ट भनेपछि यता हुन्छ होइन, यता के अरे मणिपाल साइडतिरबाट हुन्छ होइन, मणिपाल फुलबारी साइडतिर हुनुपर्ने हो। नर्थ इस्ट भनेपछि त्यतातिर पर्छ होइन। अब हेर्दै जाऊँ, वेट गरौँ कताबाट हुन्छ के हुन्छ होइन। मिड नाइट पछि हो, अहिले होइन होइन। जताततै सामान राखेको भएर अलिकति हिँड्न पनि असिलो भयो, किनकि फ्ल्यास लाइट बालेर मलाई देखाउनु पऱ्यो नि त। अनि भुइँमा फ्ल्यास लाइट हुन्छ, यहाँबाट चकिलो आएर हुन्छ, यहाँ चकिलो भएपछि त उता त देखिने कुरा आएन नि त, त्यही कारणले गर्दा चाहिँ अहिले चाहिँ अलिकति बन्दोबस्त गरेर नि आएको छु, हल्का हल्का तातो ज्याकेटहरू लगाएर आएको छु, किनकि जाडो हुनसक्छ, चिसो लाग्न सक्छ। यत्तिकै त यस्तोतिर चिसो चिसो भएर त्यो जाडो लाग्नु सुरु हुन्छ नि, आफूलाई चिसो लाग्नु लाग्छ जस्तो फिल हुन्छ नि, यस्तोतिर अलिअलि फिल हुँदै जान्छ नि त, त्यस्तो फिल भयो कि मलाई, त्यही भएर चाहिँ मैले ज्याकेट लगाएर आएको। मिड नाइटसम्म वेट गरौँ, कतातिर पो हुन्छ न यार, झ्याउलो नि सेट पनि छु, तर त्यही प्लस अलिकति झ्याउ पनि लाग्यो कि, किनकि अलिकति छिटै भएको भए हुन्थ्यो, मिड नाइट पछि भनेर अलिकति अप्ठ्यारो पनि भयो। यहाँ नेट चल्छ कि चल्दैन ट्राई गर्नु पऱ्यो। म नेट पनि कनेक्ट गर्ने ट्राई गरेँ बट भएन होइन। अनि पानी पनि परिरहेछ, तेप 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 देखिरह होला हल्का हल्का होइन। अब यस्तो पानीमा भिज्न भएन, किनकि धेरै नै टाइम बस्नु छ नि त, रातभरि भने जस्तो बस्नु छ, रेस्ट गर्ने टाइममा बस्नु छ होइन। त्यही भएर चाहिँ एकछिन चाहिँ तलको फ्लोरतिर गएर आउँछु एकैछिन, पानी भित्र नहुँदैसम्म। यो सिम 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 पऱ्यो ह, त्यही कारणले यहाँ बस्यो भने बिजिन्छ, बिजेर फेरि बिरामी भएन फोकटमा भोलितिर केही गर्न पनि पाउँदैन कि, त्यही भएर चाहिँ जान लाग्यो। एकछिन तलतिर जान्छु अनि अलिकति टाइम भयो भने फेरि आउँछु। अनि एउटा कुरा चाहिँ के, म यहाँ मैले सोचेको थिएँ होइन, यो कम्प्युटरहरू त खुल्ला हुँदैन होला सोचेको थिएँ होइन, तर हुँदो रहेछ कि यो चाहिँ। त्यहाँ दिउँसो त खुल्ला हुन्थ्यो नि त, राति पनि खुल्ला हुँदो रहेछ कि। यो सिसिटिभी क्यामेराको हो होइन, अनि राति पनि खुल्लै हुँदो रहेछ कि, चलिरहेको हुँदो रहेछ कम्प्युटर चाहिँ। तर राम्रो हो, जे होस् सबै कुरा हेर्न सकिन्छ हेर्ने मान्छेले होइन। तर म चाहिँ तल जान्छु। अहिले ठ्याक्क कति बज्यो भन्दाखेरि अहिले होइन 12 बजेर 14 मिनट गइरहेको छ होइन, ठ्याक्कै हेर्न सक्नुहुन्छ। अझैसम्म नि केही सुरु भएन कि, कस्तो अचम्म लगाइरहेको, सुरु भएपछि हेरेर जाऊँ भनेको हुँदै भएन कि। त्यही माथि फेरि यो नर्थ इस्ट साइड भनेपछि त यता पऱ्यो नि त, ठ्याक्कै यता उता हेर्नु पऱ्यो नि त। अनि यतातिर सब बादल लाखा कि, अनि त्यो भएर अलिकति स्याड फिल भइरह। अनि अघि मैले फेरि राम्रोसँग चेक गरेको, अनि फेरि एकचोटि गुगलमा गएर च्याट जिपिटीमा यताउति सबै कुरामा गएर हेरेको होइन। अन्त झन् फेरि हिजोतिर त सम्म त अर्ली our of के अरे 13 अगस्त भन्थेन, मतलब अब त्यो भन्नु त अब मैले बुझाइमा फरक पनि पर्न सक्छ, तर त्यो भन्नुको मतलब त अब 1-2 बजे त्यतिर समथिङ यस्तो भन्नु मिल्छ नि त, बुझ्छु नि त मैले त, त्यही भन्नु बुझेँ होइन। तर अहिले सर्च गर्दा चाहिँ एकुरेट टाइम भन्ने सर्च गरेको गुगलहरूमा अरू अरू हेरेको भएन, तर च्याट जिपिटीमा सर्च गरेँ फेरि। अनि च्याट जिपिटीमा सर्च गर्दा चाहिँ 3 बजीदेखि 5 बजीसम्म भन्ने भनेको कि, अनि 3 बजीदेखि मतलब 5 बजीसम्म बस्न पर्ला जस्तो छ कि म त यहाँ बस्नलाई। अनि फेरि सोच्दा सबैले होइन यो त टेलिस्कोपले हेर्नुपर्छ ए त्यो भन्ने सोच्छ होला नि, तर यो चाहिँ यो आजको चाहिँ नेकेड आइजले देखिन्छ भनेको हो कि खास भन्ने त्यहाँ लेखेकोमा चाहिँ। अनि मैले जताततै कन्फर्मेसनको लागि गुगल च्याट जिपिटी सबै कुराहरूमा सोचेको थिएँ। अनि त्यतिखेर चाहिँ नेकेड आइजले पनि देखिन्छ भन्ने भन्थ्यो कि, त्यही भएर नै म हेर्न तम्सेको हो। तर खै आकाश त कहीँ पनि केही कुनै एउटा केही देखेको छैन क्या आकाशमा, पुरै बादल लाहा यस्तो यस्तो पहाडभन्दा माथि माथिसम्म त। त्यही पनि वेट गर्छु, एटलिस्ट 3 बजीसम्म त वेट गर्छु। बल्ल बल्ल चाहिँ होइन काउ डाँडा भर्खरै देखियो, अनि पर परको डाँडाहरू पनि भर्खरै बादल हटेर देखियो। अघि कमसेकम आधी घन्टा त्यो अगाडि चाहिँ चन्द्रमा पनि देखेको थियो हल्का, तर अहिले त गयो बादल लागेर। खुसीको कुरा चाहिँ के छ भन्दा जस अगाडिको सिन चाहिँ हट्यो कि, अब यो इस्ट भयो नि त, त्यहाँ मेरो ठ्याक्क राइट साइडको सिधा स्ट्रेट होइन इस्ट, मेरो सिधा चाहिँ के अरे नर्थ भयो नि त। अनि मलाई चाहिएको नि यो नर्थदेखि इस्टसम्मको टाइम हो कि, यति यति चाहिँ जस खुल्दै गइरहेको छ धेरै नै। अब यतातिरको सबै खुलिसक्यो, काउ डाँडा पनि खुलिसकेछ, अब यतातिरको चाहिँ हल्का हल्का खुल्न बाँकी छ। यति खुल्यो भने चाहिँ हुन्छ। मलाई चाहिएको नि यति जस खुल्न लागिरहेको छ, खुसी लागिरहेको छ, पानी पनि परिरहेको छैन। होप सो छिटै नै देखियोस् अनि म पनि सुत्न जान पाओस्। इफ होइन कुनै दिन अब टेलिस्कोप किन्ने पैसा भएछ भने होइन टेलिस्कोप किनेर अलिकति डाँडामा गएर यसरी एक्सप्लोर गर्नेछु कि म पनि होइन कुनै दिन। तर अहिले पनि मलाई चाहिँ के अलिकति खटक भइरह भन्दाखेरि चाहिँ होइन, फेरि बादल लाग्नु सुरु भएर चाहिँ के खटक भयो भन्दा चाहिँ अलिकति म अब जस्तै काउ डाँडा जतिको हाइटमा या कतै के जस्तै अलिकति जुनमा ठाउँमा चाहिँ अलिकति यसो लाइट नदेखियोस् होइन, बजारको लाइट नदेखियोस्, अलिकति डाँडामा होस् होइन, त्यहाँ अँध्यारो ठाउँमा चाहिँ मजाले टेलिस्कोप लिएर पुरै हेर्न बसोस् कि बेलुकी होइन, त्यसरी हेर्न पाएको भए भन्ने टाइपको खटक छ क्या मनमा चाहिँ। किनकि बादल लागेको लागि छ कि अघि गजबले हटेको थियो अनि फेरि खुसी भएको, फेरि अहिले टाइममै हो कि यहाँबाट त्यहाँसम्म सबै उस गरिदियो होइन बादलले। फेरि त्यही माथि पानी पनि परिरहेको सिम सिम सिम, त्यहाँबाट अलिकति अप्ठ्यारो फिल भइरहेको क्या, जस कस्तो अर्को फिल भइरहेको क्या। जस टेलिस्कोप किनेर त्यसरी डाँडा गएर म हेर्छु यसरी नाइटको भ्युजहरू सबै कुरा। अहिले चाहिँ टाइम कति भयो भन्दा 1 बजेर 9 मिनट गइसकेको छ होइन, 1 बजेर 9 मिनट गइसकेको छ। त्यही पनि वेट गरिरहेको छु, 3 बजीसम्म वेट गर्ने भन्ने सोचिरहेको, तर बादल हेर्दाखेरि छाटका देखिँदैन, प्लस पानी पनि परिरहेछ। अघि निकै भिज्यो एकैछिन, फेरि पानी परिरहेछ सिम सिम सिम।
एक झलक भए हेरेर जाम भन्ने सोचेको, बट हेर्नै नपाइला जस्तो छ। 1:44 भइसक्यो होइन। अनि गुगलमा सर्च गर्दा भइरहेछ भन्छ होइन, मेटियोर सावर भइरहेछ भन्छ। हेर्ने टाइपको केही छैन कि, सब बादल लागेर केही देखिएको छैन, आकाशै देखिएन कि, लास्ट रिस उठिरहेको कि। 12 बजेतिर नि खासै त्यस्तो केही देखिएन होइन। अनि 1 बजीतिर पनि खासै देखिएन। अहिले 2 बज्न लाग्यो भने चाहिँ 1:44 भयो होइन। अनि मैले सर्च गरेर हेरेँ गुगलमा, भइरहेछ भन्छ, तर हेर्नु न जताततै बादलै बादल छ कि, केही देखिएको छैन कि, केही देखेको छैन। नर्थ इस्टतिर हो नि त, यता इस्ट पऱ्यो अनि यता चाहिँ नर्थ, अनि नर्थदेखि यतिमा हुनुपर्ने त कतै न कतै देखिनु पर्ने नि त होइन। सब बादल लागेको क्या जताततै, केही देखेको छैन, इतु पनि देखेको छैन। लास्ट रिस उठिरहेको कि अहिले 2 बज्न लाग्दैछ, म वेट गरेर बसिरहेको, अनि यस्तो बादलले लागेर हेर्न नपाउँदा त रिस उठिरहेको कि लास्टै। म खास भन्ने मैले पनि गल्ती गरेँ कि, एक त यहाँ आएर हेर्ने भन्ने सोचेँ, किनकि अब मैले पनि हेर्नको लागि त अलिकति डाँडामा जानुपर्ने हो कि, बेलुकी भर्खर नि अलिकति काउखोला काउडाँडातिर जानुपर्ने हो कि, तर साधन नै थिएन, केही नै थिएन, जानै पाएन, टेन्सन लागिरहेछ चाहिँ। 2 बजिसक्न लाग्यो होइन, अझै नि केही देखिएको छैन। 2 बज्न धेरैमा 5-6 मिनट बाँकी होला, 5 मिनट नै बाँकी छैन, धेरैमा 2-3 मिनट बाँकी होला, देखिएको छैन। अनि कतै डिरेक्सन गलत हो कि भन्ने सोचेर मैले टाइम टु टाइममा चाहिँ वरिपरि हेरि पनि रहेको छु, बट एक ठाउँ देखेको छैन। गुगलतिर अरूतिर सर्च गर्दा भइरहेछ भनेर देखाइरहेछ होइन, अनि बट हेर्दाखेरि कुनै पनि डिरेक्सनमा देखिएको छैन कि, किनकि बादलै बादल देखायो कि होला जस्तो। काउडाँडा गएर हेर्न पाएको साह्रै राम्रो हुनुपर्ने हुन्थ्यो होला कि, कस्तो ओडा फिल भइरहेको कि, नराम्रो फिल भइरहेको कि। एउटा साधन भएको भए भर्खरै फुर्र गरेर गइदिन्थेँ कसम। साइकल मात्र छ आफूसँग, साइकलले जान मिलेन अब यति बेला। निन्द्रा खराब बढी गरी बसेको खासै मतलबै भएन कि। त्यही पनि बस्छु, 1:30 बजीसम्म त बस्छु जसले ओइ भोसडी के, 2:30 बजीसम्म त बस्छु, जसरी भयो नि 2:30 बजेपछि चाहिँ जान्छु भन्ने सोचेको छु होइन। तर हुन्छ कि हुन्न थाहा छैन है, मन मानेन भने त अब के गर्ने होला भने बसिदिन्छु 2:30 बजीभन्दा नि पछिसम्म। ठ्याक्क 3 बजिसक्यो होइन, पानी पनि यस्तो बबाल परिरहेछ होइन, एउटा साइन पनि देखेन, बादलले दिमाग ह्याङ गर्यो होइन, यत्रो पनि आकाश खुल्दैन कि, यता नर्थ र इस्ट, नर्थदेखि इस्टसम्म एउटा पनि खुलेन। अनि बिहान भइसके जस्तो छ होइन, 3 बजिसक्यो भनेपछि बिहान भयो भनौँ न होइन। त्यही भएर चराचुरुङ्गी भालेहरू बासिरहेछ, कतिको सुनिरह चराचुरुङ्गी थाहा छैन यहाँ है, तर सुच कराइरह। यहाँ झाडीतिर चाहिँ के कराइरहेछ बरु टिटिर गर्दै रिस उठ्ने, कानै टिनिनी पारिरह। अब चाहिँ यति भन्दै जान्छु म पनि सुत्न होइन। अब मिटियोर सावर हेर्न विचार थियो, भएन। अनि जुपिटर र के हो पनि देखिन्छ भन्थ्यो, त्यो पनि भएन, केही पनि देखिएन मैले, मुला केही देखेन। अब केही नदेखेपछि घर गएर सुत्दिन्छु, अब निन्द्रा वेस्ट मात्र गऱ्यो। ल निन्द्रा उस गर्ने मात्र भयो, ह्याम्पर गर्ने मात्र भयो। यति भन्दै सबैलाई गुड नाइट। अब योभन्दा बढी केही गर्न सक्दिनँ म, रेकर्ड गर्न सक्दिनँ, वेट पनि गर्न सक्दिनँ। त्यति भन्दै सबैलाई गुड नाइट, बाई।